नमस्ते सबैजनालाई। नमस्ते नमस्ते।
नमस्ते सबैजनालाई।
हामी कहाँ हो, कहाँ जान्ला हामी?
हामी आज यो बुढानीलकण्ठको मेन भ्यू टपमा।
बुढानीलकण्ठ।
बुढानीलकण्ठ काठमाडौँभित्रै हो यो?
हजुर, काठमाडौँभित्र होला भन्ने छ सकेसम्म। त्यति अब त्यो जियोग्राफिक नलेज छैन हामीलाई।
ए ए हजुर हजुर, हामीसँग पहिलोचोटि हो यहाँ?
होइन, दोस्रोचोटि हो म अब।
ए जे होस्।
हजुर, हामीसँग के
हामीसँग चाहिँ फर्स्टचोटि
ए ल ल ल ल ठिक छ।
त्यस्तो भन्नु खोजेको कि।
हामी लगभग हिँड्नुपर्छ अब, ल हिँड्दै कुरा गर्दै जाउँला नि त है।
पर्छ एक घन्टा मजाले।
यो अहिले कहाँ छौँ हामी?
अहिले
बुढानीलकण्ठमै हो, जाने पनि बुढानीलकण्ठ।
माथि विजय स्तूपमा जाने हो अहिले।
यति लामो छ। ल
नाम, घरको नाम त अमृत कुञ्ज रे।
ल,
अब घर नम्बर
हामी चाहिँ यो उकालो चढ्दै गर्दाखेरि गर्मी महसुस भयो त राजा?
अब गर्मी हुन्छ, अब हल्का यो घरहरू कटेपछि अनि जङ्गल लाग्छ, त्यतैतिर शीतल भइहाल्छ।
ए अब होइन, तर यहाँ उकालो रहेछ नि।
हजुर, अबको 5-10 मिनट हिँडेपछि जङ्गल लाग्छ, त्यसपछि शीतल भइहाल्छ।
ए त्यही त, आज हामी सधैँ तिनजना होइन, आज चारजना छौँ होइन, रमाइलो नि होला जस्तो लाग्यो त अब त होइन।
हुन्छ, हरियाली पनि थपिँदैछ।
हरियाली पनि थपिरह। ल
हजुर,
कस्तो लागिरह?
राम्रै लागिरह होइन, अनि हिँड्नलाई चाहिँ अलि
अँ
कि मच्छीका वारे कि
सुविधा भए राम्रो हुन्थ्यो।
एक्सक्युज मी, कस्तो लागिरह?
एकदम
ओके छ त। हामी चाहिँ यो बुढानीलकण्ठको देउबा टोलभन्दा माथि पुगिरहेछौँ होइन। देउबा टोल नामै देउबा टोल हो, शेरबहादुर देउबा बस्ने ठाउँको नाम देउबा टोल।
अलि माथि
त्यसपछि चाहिँ हामी हिँड्दा हिँड्दा थाकेर, हामी भन्दा नि म यहाँ दौडेर आएर थाकेर यहाँ पछि पछि लागेर गइरहेको छु होइन। एकजना, दुईजना, तिनजना, हाम्रो सेलिब्रेटी भन्दा नि फरक परेन, तिनैजना यहाँ कहाँ माथि यहाँ डाँडामा जानुपर्ने भनेर चाहिँ इनर्जी सेभ गरेर गइरहेको अवस्था हो। जे होस्, हामी चाहिँ यो काठमाडौँको बाटोमा गइरहेछौँ होइन। यो तपाईँहरू नझुक्किनु होला, बिल्कुल यो काठमाडौँ हो। यो चाहिँ फेरि काठमाडौँ पनि कहाँ हो? बुढानीलकण्ठ।
लेकतिरै हो, यस्तै हुन्छ
हामीले यस्तो बाटो पनि जान पायो काठमाडौँ आएर होइन, गाउँघरभन्दा रद्दी
मजाले। गाउँघरभन्दा रद्दी त भन्न मिल्दैन, तर
रद्दी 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 एकदम। काठमाडौँमा यो भनेको हाम्रो गाउँघरभन्दा रद्दी हो यो। यस्तो हुनुहुन्न थियो होइन, राजधानी जस्तो ठाउँ जङ्गल भयो नि, लगभग सुविधा सम्पन्न ठाउँ हो नि त, त्यस्तोमा हिँड्नु पाइँदैन थियो नि। हाम्रो
राजधानी भइसकेपछि अलिकति राजधानी जस्तो देखिन पर्ने थियो, तर छैन।
देखिनु पर्ने थियो, त्यही भन्नु खोजेँ मैले।
तर यहाँ हरियाली आफ्नै आफ्नै गाउँको एकदम गाउँको झल्का
हरियाली राजधानी अर्ग्यानिक जस्तो ठाउँमा आयो कि क्या यार हो,
एकदम।
यस्तो छ नि त, बवाल छ नि भ्यू है।
कोरेवा मुगी देश नो नो गोमुगी के भन्छ गहुँलाई, मकैलाई के भन्छ भाइ?
वाउ, मान्छेले ठगे पनि प्रकृतिले कहिल्यै नठग्दो रहेछ होइन। हामी यो भौतिक रूपमा सुविधा सम्पन्न ठाउँ नभए पनि प्राकृतिक रूपले चाहिँ एकदम भरिपूर्ण काठमाडौँको बुढानीलकण्ठमा जे होस् राम्रो रहेछ। भौतिक सुख सुविधाको कमी भए पनि प्रकृतिले चाहिँ मान्छेलाई आफ्नो कमी महसुस हुन नदिएको अवस्था छ है। यहाँ चाहिँ एकदम शान्त पिसफुल। बाँस झाङ हो कि निगला हो यार नि? वाउ, बाँसबारी त उता रहेको, यहाँ त निगला हुन्न यार। गङ्गालालमा हाम्रो यहाँ चक्लेट ल्याउनु जानु भइरहेको यहाँ होइन। हामी एकछिनमा चक्लेट खाने हो हामी।
भिडियो बनाऊ
अनि हामी यहाँ माथि चढ्दै गर्दाखेरि यो भौतिक सुविधाहरू, रोड, बाटो, बिजुली, यातायात भन्ने कुराहरू छोडेर प्रकृतिले चाहिँ हामीले कस्तो सुविधा दिएको छ भन्ने हो कि यहाँ काठमाडौँमा नि।
हजुर हजुर, यहाँ मैले लागे जस्तो लाग्छ भने दुइटैमा यसमा धेरै राम्रो छ।
र
प्रकृति पनि राम्रै मिलेको छ, भौतिकहरू पनि राम्रै गरेको के।
बाटोहरू पनि
अनि झन् बस्नलाई शीतल पनि छ।
यस यहाँ हाम्रो उतातिरको लेकहरू जस्तो, लेकहरूमा चढे जस्तो महसुस भइरहेको छ किन मलाई त्यस्तो पो भइरहेको छ के हो
धेरै राम्रो महसुस। यहाँ हेर न, बाख्रा चराइरहेको छ जस्तै।
त्यही त है। यहाँ
झन् काठमाडौँ भन्दा यहाँ शान्ति छ, नेचरको साउन्ड आइरहेछ, खोला बगिरहेको सुनिरहेछ, त्यस्ताहरू छन् कि कुराहरू।
आइरहेछ होइन। हो त्यही मैले त्यही आशा गरिरहेको थिएँ कि मलाई त्यस्तै फिल भइराखेको थियो नि त। अनि यस्तो जङ्गलमा हिँड्दाखेरि अलग्गै महसुस हुँदो रहेछ भनेर।
अनि एक्लो बाटोमा कोही शान्ति छैन, गाई गाडीको आवाज छैन, धुलो धुवा छैन।
छैन छैन, पानी बगिया बगिया छ, पानीको साउन्डै कस्तो छ है।
त्यही
हो त्यही त,
त्यस्तो कुराहरूलाई फिल गर्न पाए त स्वर्गै नसिब हुन्छ क्या।
हो हो त्यही त। अनि तपाईँलाई कस्तो लागिरहेको छ यहाँको प्राकृतिक हुन्छ नि त सुविधा प्रकृतिले दिएको? यो चाहिँ काठमाडौँको बुढानीलकण्ठ भन्दा नि हाम्रो उतातिरको जस्तो लाग्यो यार।
कहाँ छु यहाँ मैले?
खै
भएर आउनु
जाउँ ल। यहाँ सुरुमा देखिने काठमाडौँको भ्यू चाहिँ हो। योभन्दा माथि जानु पाउँछ है।
मजाले।
त्यही त, यहाँ त राम्रो बबाल देखिँदो रहेछ, देखेन भने होइन
म अझै माथि जानु कति राम्रो देखिन्छ।
देखिन्छ। अँ ल ओइ मैले भेटेको ल। हरियाली त राम्रै छ त यहाँ पनि। गाँजा खेती यो लगभग आधा घन्टाको हिँडाएपछि हो यो।
यसलाई के भन्छ हजुरकोतिर?
यस्तो भ्यू हेर्न पाएको छ कि आधा घन्टा हिँडेपछि, अझ आधा घन्टा अझ हिँडेपछि कस्तो देखिएला।
कस्तो देखिएला मोबाइल देखिला है। हामी चाहिँ यो हामी भन्दा नि म चाहिँ अहिले साथीहरू त पछाडि हुनुहुन्छ, म चाहिँ यहाँ हिँड्दा हिँड्दै यहाँ के गेट छ कि यहाँ हामी चाहिँ ओहो हामी त लगभग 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 कहाँ पुग्यो कहाँ पुग्यो, यो धेरै माथि आयो जस्तो लाग्यो होइन। यहाँ चाहिँ अब के भन्छ, यहाँ माथि लगभग आधी घन्टाभन्दा बढी हिँडेर यस्तो बाटोमा झरना हेर्न जाने भन्ने प्लान भएर त आइयो। यहाँ होमस्टेहरू पनि थुप्रो हुँदो रहेछ, यहाँ जङ्गल जङ्गल रहेछ। बाजे खाजा घर अरे। यस्तो यो हरियाली पनि यहाँ एकदम बवाल रहेछ, यस्तो हरियाली होइन। यस्तो बाटोमा अब यस्तो कसरी चाहिँ यो यहाँदेखि नै काठमाडौँ चाहिँ रहेछ। यस्तो होमस्टेमा बस्नुको लागि यसरी बाइकहरू राखेर ट्याक्क पारेर यस्तो बाटोमा एकदम हरियालीमा यस्तो यो होमस्टे जाने बाटो यस्तो बबाल रहेछ। तल यो आकाश यस्तो यहाँ तल बसेर के के डिनरहरू भइरहेको छ यहाँ चाहिँ। यस्तो होमस्टेहरू जङ्गलको बिच बिचमा। यहाँ पुगिसकेका रहेछन् साथीहरू।
त्यही होइन, हेर्नु ठाउँहरूको एक दुई दिन जस्तो लाग्छ मलाई।
यो होमस्टे हो कि होइन ल?
कहाँ होमस्टे होमस्टे छ यहाँ।
होमस्टे कति छन् ल? पानी सानी खाउँ, त्यसपछि
यहाँ ए माया ए माया।
नाच्नुपर्छ है त्यो लगाएर है माथि गएर। आहा वाउ, कहाँ आए जस्तो फिल भइरह यार यहाँ त।
आराम गर्न आएर म
अँ भने कस्तो बबाल मजा आइरहेको क्या।
महिना म पहिला मर्छु है। हामी चाहिँ लगभग एक घन्टाको उकालो हिँडाइ, एक घन्टा नै हो।
आफ्नो गन्तव्यमा पुग्न।
यस्तो सिँढीहरू, खोलाहरू यताउति तल माथि गाडी भैडा सब चढेर अब हामी चाहिँ गन्तव्य स्थानतिर लगभग लगभग पुगिसके अवस्था चाहिँ हो होइन। हामी यो चाहिँ हाम्रो अन्तिम गन्तव्य रहेको छ आजको।
सकिने रहेन।
त्यहाँ सकिन्छ हिँड्न, किन
माथि माथि भ्याउँछ
हिँड्न सक्नुपर्छ। अब चाहिँ हामी पुग्यौँ, कस्तो लागिरहेको, थकाइ लाग्यो?
ए बेजोग नरमाइलो, बेजोग नरमाइलो।
नरमाइलो। यहाँ यस्तो भइराखेको छ। अब लगभग हामी पुगेर कस्तो छ माथि पनि हेरौँ, अनि त्यहाँबाट कहाँ झर्ना पनि छ अरे परपट्टि, जानु मिल्यो भने त्यहाँ पनि जाउँला नि त है। यहाँबाट झर्ना छ अरे पर, यहाँ के के छ हेरौँ, अनि त्यहाँबाट कस्तो कस्तो ठाउँहरू देख्न पाउँछ, अनि त्यहाँबाट त्यहाँ पनि देखाउँला। गन्तव्यमा पुगिसकेका छौँ। यस्तो रमाइलो छ।
गाडी त जाँदैन होला नि माथि।
हामी उतैदेखि हेर्दै आएको भ्यू त होला नि यो होइन, हामी हेर्दै आएको भ्यू यो चाहिँ काठमाडौँको होइन होइन। अनि कस्तो छ त यहाँ? वाउ, कस्तो भइरहेको, कस्तो लागिरहेको छ अब? रमाइलो लाग्यो हो।
तर पसिना आएको त कुरा।
ल ठिक छ नि त। हामी तिमी रेलिङमाथि चढ्न मनाही छ भन्छ होइन, रेलिङ भने त्यो मतलब तिमीभन्दा म पहिला मर्छु। बवाल छ यहाँको। अब चाहिँ हामी यहाँबाट यो हेरिसकेर सबै घुमेर फोटोसोटो खिचेर यहाँ यसको यो राम्रो रहेछ। यहाँबाट काठमाडौँको भ्यू हेरेर टक्क किसिमले होइन। यहाँ अब रिसोर्टहरू रहेछ यताउति, पानी पर्ला जस्तो भइसक्यो यहाँ। यहाँ के के बनिरहेछ, के रिसोर्टहरू के बनिरह होला यहाँ। हामी चाहिँ यहाँ त अब कहाँ झर्ना सर्ना हेर्न जाउँ भन्ने भइरहेको, केटाहरू यहाँ छन् सबै। अनि यहाँ यसो टक्क मिलाएर जाने भन्ने प्लानमा छौँ अब हामी। अब हामी चाहिँ
कहाँ जाऊँ न अब?
तर अब झर्ना हेर्न जाने भन्ने प्लानमा छन् केटाहरू चाहिँ, झर्ना हेर्न जाने भन्ने प्लानमा यहाँ सोध्न गइरहेका छन्, सोध्न अब कहाँ रहेछ त्यो झर्ना हेरौँ, झर्ना हेरौँ। के भयो कुरो कहानी?
तलै रहेछ, तलै रहेछ।
तलै हो
झर्ना तलै हो रे, 20 मिनट जति लाग्छ अरे।
यहाँबाट जाने, तल झरेर जाने आएको बाटो, अघि हामी तल तेर्सो गएको बाटो।
अँ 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 त्यही केटीहरू गएको बाटो क्या।
ए ल,
बाटो त
अब चाहिँ हामी यो यहाँबाट निस्केर उता झर्ना हेर्न जाने भन्ने प्लान भयो। अब 20 मिनट जति लाग्छ भने चाहिँ फेरि हामी आएको बाटो चाहिँ तल यो बाटो आएको अघि यो बाटो आएको, फेरि यही बाटो जानला गएर तल तेर्सो बाटोबाट, तेर्सो बाटोबाट चाहिँ झर्ना हेर्न जाने भन्दै केटाहरू पनि। कस्तो लाग्यो यहाँ माथि?
एकदम रमाइलो छ, सबैजना आउनु होला होइन। म त्यही भन्छु, यस्तो त सबै इन्जोय लिने तर काठमाडौँ भन्दा के निकै सुन्दर छ बुढानीलकण्ठ।
त्यही सुन्दर छ। अनि यहाँ तपाईँलाई होइन न अलिकति केही भइदियो हुन्थ्यो जस्तो के चाहिँ लागिरहेको?
के हुन्थ्यो र, केही छैन यहाँ त।
बस्ने ठाउँ लागेको पाउनु हो?
होइन, साथमा गर्लफ्रेन्ड भए सजिलो हुन्थ्यो भन्ने हो।
बस्ने ठाउँ पाउनु भयो कि त्यहाँ गएर घाममा बस्नु पऱ्यो त नि।
घाममा बस्नु शीतल त छ नि त थाहा।
के हो, के खाने?
काँक्रा एकदम ताजा ताजा बोटबाट तानेको ल्याएको होइन।
काँक्रा खाने हो? ल खाउँ नि त, कस्तो हुँदो रहेछ काँक्रा खाने। काँक्रा खाएर अनि घुमाउला के छ र होइन। हामी यहाँ यस्तो बस्ने ठाउँ भइदिएको भए अहिले बसिन्थ्यो, त्यहाँ छैन, घाम लाग्यो अनि त्यही भएर यहाँ आइदिएको।
सिराको 20 रुपियाँ
त्यो भनेको चाहिँ अरूकै हो क्या।
फेरि हामी उही बाटो
झर्नामा नहुने हो र भने
नुहाइदिनु कट्टु नि त
छ कट्टु कुरो नुहाउने हो।
छ, झोलामा हालेर लैजाने हो।
नुहाइदिने।
होइन यार, माइकल अर्को
शान्ताराम भन्ने चाहिँ गीतमा हामी नाच्दै थियौँ, एक्कासी गीत बन्द भयो। तैपनि ठिकै
त्यो आधुनिक प्रब्लम हो कुरो।
आधुनिक प्रब्लम के भन्छ, टेक्निसियनको प्रब्लम हो त्यो हाम्रो होइन।
सल्लाहको बोर्डर रहेछ यतातिर होइन।
यहाँ त यो त बबाल छ त होइन
एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण छ होइन बुढानीलकण्ठ होइन।
है। एकदम। यो अब भौतिक पूर्वाधारका कुराहरू पनि यहाँ राम्रै छ, बाटोघाटोहरू होइन, त्यस्तो म खासै केही छैन अप्ठ्यारो।
एकदम घर त एक बहिनी लागेको रहेछ।
उडेर जाउँ कि
1248 हो र
यहाँ राम्रो रहेछ त, फेरि
यहाँ ऊ बाजे खाजा घर अरे।
बस्न राम्रो छ झर्ना।
हामी चाहिँ फेरि माथिबाट फर्केर त्यहाँ बुढानीलकण्ठको त्यो उता गुम्बादेखि फर्केर होइन, पहिला झर्ना हेर्नु भनेर गएको तेर्सो बाटोमा चाहिँ फेरि हिँड्न लाग्यौँ त, फर्केर यहाँ आउनु पऱ्यो होइन।
पहिला लागेर बिल्कुल
हो सबजना आयो। अघि चाहिँ घाम नलागे हुनाले चाहिँ अलि राम्रो थियो, अहिले चाहिँ यस्तो त्यही बाटो आउनु पऱ्यो क्या आज, त्यही बाटो आउनु पऱ्यो। अब झर्ना पनि हेरौँ के छ र होइन, हेरिदिउँला। यहाँ होमस्टेमा बस्नेहरू यस्ता धौ सेता सेता मान्छेहरू आउँदो रहेछन्। आहा,
सानो 10 वर्षको छुट्टी हो।
यो चाहिँ होमस्टे हो, यो गाईको कुजिन। वाउ, यिनीहरू चाहिँ यो के भन्छ अन्तर्राष्ट्रिय पर्यटकहरू हुन् होइन।
यो भोगटे हो यो।
अन्तर्राष्ट्रिय पर्यटकहरूको गन्तव्य पनि रहेछ बुढानीलकण्ठ। यहाँ होमस्टेहरू छ, अनेक किसिमको दृश्यहरू देख्न पाइयो होइन त। यहाँ हाम्रो पछाडि रेशम फिरिरी लगाएर मन्त्रमुग्ध के भन्छ मन्त्रमुग्ध भइरहेछन् साथीहरू हाम्रो।
तिब्बतमा पनि तिब्बतमा पनि खान्छ क्या, तिब्बतमा पनि खानिदिनै चल्ने रहेछ क्या। हो, चाइनिज होला तिब्बतमा।
चाइनाको क्यारेक्टर हो, खान्जी क्यारेक्टर भन्ने। चाइनिज क्यारेक्टर खान्जी क्यारेक्टर त्यही त हो त नि। थोरै जापानिज क्यारेक्टर हो त्यो।
चोरी गरेको
हामी अघि यहीँ बसेर यहीँमा फोटोसोटो खिचेर यहीँबाट भिडियो बनाएर चाहिँ माथि गइरहेको थियौँ होइन।
कति वर्ष त्यो जापानबाट आएर।
यहाँ कस्तो लाग्यो तपाईँलाई? एकचोटि एक शब्दमा भनिदिनु न यो काठमाडौँको दृश्यहरू।
पिसफुल छ त्यो भने।
पिसफुल, ओके। काठमाडौँको दृश्य यस्तो छ है, बवाल दृश्यहरू हेर्न पाइरहेको छौँ यहाँ। यस्तो छ, यहाँ चाहिँ बाख्राहरू यस्तो चरिराखेको छ यहाँ।
चल्दैन कुरो।
यहाँदेखि यहाँसम्म
के भयो?
राम्रो छ, राम्रो। हामी चाहिँ यो अब यो के हो कि अब यो केही न केही होला होइन यहाँको।
त्यो कुरो अब हो कि एउटा जात
यहाँ चाहिँ हामी यो यस्तो जङ्गलमा, जङ्गल यो घाँसै घाँसहरू भएको ठाउँमा साथीहरूसँग हिँड्न पाउँदा बेग्लै आनन्द आउँछ। यो के रहेछ यो? त्यसो हामी चाहिँ गर्मी पनि भयो, पानी तिर्खा पनि लाग्यो। अझ जङ्गलमा है, यस्तो जङ्गलमा यो साइकलहरू यहाँ है यस्तो ल्याएर यहाँ
सुरु भयो साझा आइसक्यो।
राखेको रहेछ। यो के हो? के हो यो इनार हो र?
होइन
ओहो पुरा ऊ रहेछ, पानी सानी खाने यस्तो।
टङ्की हाम्रो उताको जस्तो पानी ट्याङ्की बनाएको क्या।
यस्तो जङ्गलमा होइन। तर काठमाडौँमा हुनाले यो नयाँ लाग्यो, गाउँघरमा त यस्तै हुन्छ हाम्रो होइन।
त्यही त धेरै पछि देखेँ अन्त काठमाडौँ आएपछि।
तै पनि त्यही त, लगभग धेरै पछि यस्तो ठाउँमा आउन पाइयो भनेर मात्रै हो, त्यस्तो केही छैन। फाइनल्ली हामी चाहिँ लगभग अय्या यो झरनामा पुग्यौँ कि जस्तो लागिरहेछ होइन। हामी चाहिँ यो झरना चाहिँ यहाँ हो कि होइन भन्ने कन्फर्म भएन अझै।
यो एउटा बाटो चिप्लो बाटो के डर लाग्छ।
फाइनल्ली हामी चाहिँ यो झरनामा पुगेका छौँ होइन। यहाँ चाहिँ हाम्रो साथीहरू पनि छन्। यहाँ यस्तो बबाल छ क्या, तर नुहाउनु जस्तो ठाउँ रहेनछ यहाँ, नुहाउनु जस्तो रहेनछ कि यहाँ।
फोहोरै रहेछ।
फोहोर त चाहिँ हुन्थ्यो कि यस्तो ऊ छैन कि माथिबाट टक्क आउने होइन, फोहोर हुन्छ नि त, त्यस्तो केही छैन।
त्यहाँनिर बस्नु,
यहाँ बस्ने कस्तो छ यो देख्ने चाहिँ राम्रो छ है।
त्यहाँनिर
है हो, तलैबाट जाउँ त होइन, एकदम केयरफुल्ली है। माथि पनि झरना छ अरे, योभन्दा माथि यो बाटो जाने, यहाँ ल उहाँहरू चाहिँ हाम्रो माथिबाट आउनुभएको होइन। ओके, राम्रो छ भने 2 मिनट लाग्छ भन्नुभएको छ। हामी माथिल्लो झरनामा पुगिसकेका छौँ।
हेलो
यहाँ चाहिँ बबाल रहेछ यार।
गइनी एकछिन।
ओइ! ओइ! या!
भयो।
भयो भयो नि है, म आउँछु। भयो नि ओइ, भयो।
यहीँबाट आउनु है।
ल गइसक्यो भइसक्यो।
राम्रो छिटो आयो।
भइसक्यो।
अहिले चाहिँ हामी यो यहाँ नुहाएर, अहिले त मान्छेहरू पुग्यो हुनुभयो यहाँ। अहिले त यहाँ हामी नुहाएर अब कपडा सपडा चेन्ज गरेर लगभग यहाँ निस्किने तयारीमा छौँ। अब चाहिँ फेरि त्यही आगो बाटो अब कहाँ कहाँ पुग्नुपर्ने हो, जाँदै गरौँ। यहाँ जोगा पनि लाग्दो रहेछ हौ। साथीहरू त लगभग गइसके अवस्था हो। यहाँ चाहिँ हामी अब ए गिटार सितार लिएर केटाहरू ल ल इन्जोय गर्ने है, इन्जोय गर्ने। ल यहाँ हाम्रो आइरहेको छ। हामी चाहिँ अब एकछिनमा यहाँबाट निस्किन्छौँ जस्तो लाग्यो। ए जुको जुको, ओ my God, जुको
मेरो गाउँमा लागेको
जुको यस्तो छ यहाँ। बाटो पनि यस्तो चिप्लो छ कि यदि केही गरी एकदम कष्टकर र रमाइलो यात्रा भयो आज है। यस्तो बाटो छ नि, ओहो हो। अब चाहिँ एकदम एकदम राम्रो ठाउँमा आइयो। अब चाहिँ अब घाम लाग्ने मतलब भएन यार, अब घाम लाग्ने मतलब भएन।
अब त जेल आयो भने पानी पनि मतलब छैन।
कानमा टाउकोमा पानी लागेर कान बन्द भयो मेरो त एकदम किसिमले। के भयो यस्तो
झरनाको चिसो पानी।
चिसो पानी त्यति हो।
अरू के भयो यार?
हामी चाहिँ फेरि यहाँ माथिबाट यो झरनाबाट फर्केर हामी यो अघिको झन्डा भएको ठाउँतिर यस्तो यहाँतिर पुग्यौँ होइन। यो काठमाडौँको देखिने दृश्य चाहिँ यो हो। हामी चाहिँ यहाँ साइकल यात्रीहरू हुनुहुन्छ, यहाँ साइकल ल्याएर स्कुटीमा आएको। अनि हामी चाहिँ एकछिनमा यहाँबाट त्यो साथीहरूलाई भन्दा त्यहाँ निस्किन्छौँ, केही छैन अहिलेको लागि। यहाँ छन् यस्तो साइकलहरू, यस्तो बवाल छ। यहाँ पछाडि चाहिँ यो ऊ छ, साइकल यात्रीहरू माथि झरनामा गएकाहरू हुन्, फोटोसोटो खिच्दैछन्। यहाँ चाहिँ यो काठमाडौँको भ्यू छ। तल माथि यहाँ सबै मान्छेहरू बस्दो रहेछन् क्या, बवाल आउँदो रहेछ। नयाँ नयाँ काटेको रोडहरू चाहिँ। यहाँ हामी चाहिँ यहाँ फेरि यो कहाँ हो मलाई केही थाहा छैन। हामी चाहिँ ऊ त्यहाँ माथिबाट आएर यहाँबाट देखिँदो रहेछ त यार त्यो है, मैले हेरिनँ हौ माथिबाट, यहाँबाट त देखिनँ कि। ए बुढानीलकण्ठको चाहिँ जाउँ।
खाजा खाने है केटा एकदम।
अब हामी चाहिँ यो नास्ता खाने भन्ने, खाजा खाने भन्ने प्लान चाहिँ सर्वसम्मतले पारित भएर बहुमतले पारित भएर हामी चाहिँ यो उता बाजेको खाजाघर भन्ने अघि न हामीले आएर देखाएको थियौँ, त्यहीँ जान लागेको छौँ होइन। के पाउँछ भन्ने कुरो हो खासमा खाजा। बसिसक्यो र लोकेसन।
के छ र दाइ खाजा? चाउमिन छ, मोमो छ अरे। मोमो खाने हो र? मोमो के को? चिकन
अब चाहिँ हामी यहाँबाट खानासाना नास्ता सास्ता गरेर यहाँ तल झर्ने बेला भइसकेको छ हामी। त्यो यहाँ के छ आफ्नै बारीमा फलेकाहरू सागपातहरू फलफुलहरू अर्ग्यानिक पाइँदो रहेछ खानेकुराहरू। यस्तो यहाँ घरमै रेस्टुरेन्ट बनाएको हुँदो रहेछ। अब हामी यहाँबाट यो के बाजेको यो खाजा घरबाट रुमतिर लागौँ। खाजासाजा खाएर सबजना निस्किसके साथीहरू। अब चाहिँ हिँड्नुपर्छ। यहाँ पनि झर्ना रहेछ त यो। बल गरेर त्यो मन यता मोड भन्दिन म, मेरो लागि तिम्रो बुढो छोड भन्दिन म त। फेरि हामी चाहिँ यो रेशम फिरिरी सुन्दै, रेशम फिरिरी सुन्दै हामी अघि पानी सानी किनेको यहाँनिर यो कटेजमा। यो चाहिँ हाम्रो उता माथि जाने बाटो थियो होइन, अनि यस्तोमा जाने यो चाहिँ यहाँनिरको बाटो।
स्तम्भ जाने।
अनि हामी चाहिँ रेशम फेरि सुन्दै मजाले चिल भएर अब निस्किने बेला भइसक्यो। हामी ओह्रालोमा गएर फेरि काठमाडौँको भ्यू तलबाट हेर्नेछौँ एकछिन एकछिन लाग्यो भने। यहाँ मान्छेहरू बिहानदेखि हामी आएदेखि मान्छे धेरै आयो क्या होइन, टनाटन आउने रहेछन्।
धेरै आउँदैछन् जाँदैछन्।
यहाँ चाहिँ हामी अब राजा र म टक्क किसिमले घाउ खाँदै जाउँ भनेको साथीहरू यहाँ झ्याउ लाग्यो के अरे खुट्टा थाक्यो भनेर गइहालेँ। रमाइलो गर्नु भनेर भने हो, रमाइलो गर्दाखेरि अब थाक्यो त हामी के गर्ने होइन, के भन्नु छ, केही छैन हाम्रो भन्ने।
मेरो चार्ज सकियो अरे
चार्ज सक्यो अब ठिक छ, के गर्ने, व्यवस्था गर्ने हो, हाल्ने हो, ल हालिदियो झोलामा,
होइन होला।
व्यवस्था गर्ने भयो भने ठिक छ।
ठिक छ, जे पनि छ यहाँ। अब चाहिँ हामी भन्नाले यो एउटा गेट थियो यहाँनिर अघि आउँदाखेरि, ओह्रालो झर्दा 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 कहाँबाट यहाँ पुग्यो क्या गेटमा। अनि हामी चाहिँ यो अघि आएको गेट, यो मोटोवालो गेटमा पुगेर साथीहरू तल गइसकेका छन्। हो भला व्याख्यान ओके। हामी चाहिँ यहाँ साथीहरू गइसक्यो, खानासाना खाएर यहाँ फ्यानहरू भेटियो। तर अब ठिक छ, पार्क भ्रमण गरिदिनु भएकोमा धन्यवाद हुन्छ। हामी चाहिँ यसो यो बाटो कुन बाटो जाने भनेर यहाँ कन्फ्युज भइरहेको थियौँ नि त अघि, टक्क यो बाटो जानुपर्ने रहेछ, माथि झर्नाहरू त्यहाँ उता उता जाँदाखेरि। यो चाहिँ यो अघि आएको पार्कको भ्रमण गरिदिनु भएकोमा धन्यवाद भनेको छ यहाँ, यस्तो छ। हामी चाहिँ यो अघि यस्तो मकै बारीहरूमा बाटो गएको थियो, यही बाटो फेरि यहीँ पुगिसकेर अब चाहिँ हामी लगभग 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 यो गाडीहरू बसहरू पाउने ठाउँतिर पुगिराखेका छौँ होइन। अब चाहिँ हामी यो फर्केर लगभग लगभग यो तल हाम्रो के भन्छ देउबा टोल, शेरबहादुर देउबा बस्ने टोललाई चाहिँ देउबा टोल भनेर यहाँ नाम राखिएको रहेछ। त्यो ठाउँमा पुग्यौँ हामी, जहाँ अब गाडीहरू पाउँछौँ त्यहाँ। सबै साथीहरू पनि यो पछाडिबाट सबजना आइरहेछ होइन। अब यति गरौँ आजको लागि। कस्तो कस्तो भयो फेरि आजको घुमघाम बसाइ हो?
एकदम रमाइलो
एकदम रमाइलो छ
अनि यहाँ हिँडेर मजा आउँदो रहेछ कि यातायातको साधनमा आउँदा राम्रो लाग्छ?
मलाई जस्तो लाग्यो हिँडेर, किन यातायात त सधैँ छ त जिन्दगीमा, यता जाँदा उता जाँदा हिँड्नु पनि पर्छ।
हिँडेर छ होइन? हो ल ठिक छ, त्यसो भए रमाइलो भइदियोस् भयो।
रमाइलो चाहिँ एकदम भयो होइन। अब यसो भिडियो सिडियो हाम्रो हेर्नु होला, त्योभित्र कसरी हामीले रमाइलो गरेका छौँ त्यो केहरू हेरेपछि हजुरलाई थाहा हुन्छ कि ठाउँ चाहिँ कस्तो
हो, कस्तो रहेछ भन्ने कुरो। ल अब आज अब यो घुमघामको भिडियो चाहिँ यति गरौँ है।
तर म चाहिँ भन्छु गाडीभन्दा पनि हिँडेर आउनु के।
ओके ओके,
त्यो जति दुःख गरे पनि त्यहाँ गएको फल पाइन्छ त्यहाँ।
ओके, ल ल ल सुन्नुभयो होला।
त्यस्तो छ के।
ल
बाई बाई।